काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 3 भद्रवासमा रहेको शहीद आदर्श क्याम्पसलाई प्राविधिक क्याम्पस बनाउनका लागि 26 रोपनी जग्गा उपलब्ध भएको छ। बुधबार प्रदेश नम्बर 3 का मुख्यमन्त्री डोरमणि पौडेलले एक विशेष कार्यक्रमका बीच प्रस्तावित भवन शिलान्यास गर्नुभएको हो। कार्यक्रममा कागेश्वरी मनोहरा नगरपालिकाका नगर प्रमुख कृष्णहरि थापाले जग्गा उपलब्ध गराएको जानकारी दिनुभयो। प्रदेश सरकारको 1 करोड र कागेश्वरी मनोहरा नगरपालिकाको 2 करोड 50 लाख गरी 3 करोड 50 लाखको लागतमा भवन बन्ने नगर प्रमुख थापाले जानकारी दिनुभयो।
को चाहिँ भनौँ न आदर्श माध्यमिक विद्यालयमा चाहिँ सञ्चालन गरिरहेको छ होइन। अहिले त्यो शहीद आदर्श क्याम्पसलाई यहाँ चाहिँ 26 रोपनी जग्गा चाहिँ हामीले यो चाहिँ क्याम्पसलाई उपलब्ध गराएका छौँ भोगाधिकार। त्यो जग्गामा चाहिँ अहिले प्रदेश सरकारको 1 करोड र कागेश्वरी मनोहरा नगरपालिकाको 2 करोड 50 लाख, अहिले 3 करोड 50 लाखको यो टेन्डर गरे यो चाहिँ।
क्याम्पसमा प्राविधिक शिक्षा सञ्चालन गर्ने शहीद आदर्श क्याम्पसका क्याम्पस प्रमुख हरिशरण ढुङ्गानाले बताउनुभयो।
खासै गरेर तिनवटा सब्जेक्ट राख्ने हाम्रो योजना छ। एउटा इन्जिनियरिङ, सिभिल इन्जिनियरिङ, अर्को चाहिँ अब यो चाहिँ अटोमोबाइल इन्जिनियरिङ र एग्रोभेट, यो चाहिँ तिनवटा विषय राख्ने। अब यो चाहिँ अहिले हामीले जुन सञ्चालन गरे यो बिएड, बिबिएस।
देशमा सैद्धान्तिक शिक्षा प्रणाली व्याप्त रहेकोमा रोजगार तथा स्वरोजगारीका लागि प्राविधिक शिक्षाको आवश्यकता रहेको एवं शङ्खरापुर नगरपालिकाको तर्फबाट यसमा पूर्ण सहयोग उपलब्ध गराउने शङ्खरापुर नगरपालिकाका नगर प्रमुख सुवर्ण श्रेष्ठले उल्लेख गर्नुभयो।
सोचले चाहिँ यो चाहिँ कागेश्वरी मनोहरा नगरपालिका र यस 4 नम्बर वडाले जुन सोच बनाएर यो शहीद आदर्श क्याम्पसलाई एउटा चाहिँ अपग्रेड गरेर जाने र एउटा चाहिँ टेक्निकल शिक्षामा जाने खालको चाहिँ सोच लिएर अगाडि बढेको छ। यसलाई चाहिँ गर्नुपर्ने सहयोग चाहिँ म शङ्करापुर नगरपालिकाको चाहिँ मेयर भए पनि यसलाई चाहिँ अगाडि बढाउनको लागि।
नगरपालिकाले शहीद आदर्श प्राविधिक शिक्षालयको लागि सिटिभिटीसँग पहल भइरहेको जनाएको छ।